अब भने यो सडकमा यात्रा गर्दा भने स्पिड लिमिट गरिएको छ र यो सहरी क्षेत्र भएकोले 40 किलोमिटरको गतिमा यो सहरी क्षेत्रमा यात्रा गर्न पर्ने हुन्छ। नमस्कार, फेरि पनि आज अर्को भिडियोमा तपाईलाई स्वागत छ। यति बेला म फेरि पनि बुटवल नारायणगढ सडक खण्डको यात्रा सुरु गर्दैछु र आज भने म तपाईलाई गैंडाकोट हुँदै थुम्सी, त्यसपछि थुम्सी जङ्गल र भेडाबारीसम्मको दृश्य देखाउने प्रयास चाहिँ आजको भिडियोमा गर्छु र यो पछिल्लो अवस्था हो। र यात्रा भने आज म भने नारायणीको नारायणी ब्रिजबाट सुरु गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस् है। गैँडाकोटतर्फ प्रवेश गरिसके। यो नवलपुर जिल्लाको गैँडाकोट नगरपालिका हो र यहाँ तपाईँले यो पिच सडक देख्न सक्नुहुन्छ जुन बुटवल नारायणगढ सडक खण्ड हो। 114 किलोमिटर यो खण्डमा अहिले भने पिच भने बनिसकेको छ र अब यहाँ तपाईँले यो देखिराख्नु भएको छ, यो भने सर्भिस लेन हो। सर्भिस लेनमा पनि काम भइरहेको छ। र अहिले भने तपाईँले यो दृश्य देखिराख्नु भएको छ, यो भने गैँडाकोट हो, गैँडाकोट सहर। र अहिले भने सुन्दर बन्दै गइरहेको छ यो पिच सडक र सँगसँगै यो पिच सडकले सहरको मुहार पनि फेर्दैछ, जुन चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। सडकमा मार्किङ गरिएको छ, सबै किसिमको यहाँ चाहिँ रङ रोगन गरिएको छ। डिभाइडरमा पनि मार्किङ गरिएको छ र यतापट्टि साइडमा पनि मार्किङ गरिएको छ यो सडकमा। र दुवै साइडमा दुई दुई लेनको 4 लेनको यो पिच सडक हो र यो सहरी क्षेत्र भएकोले सर्भिस लेन एक एक लेनको छ र जम्मा जम्मी गरेर 6 लेनको यो पिच सडक बन्दैछ। र अब भने म भने अब यो गैँडाकोट हुँदै अगाडि बढ्दैछु। यहाँ अगाडि तपाईँले देख्न सक्नुहुन्छ यो भिरकुटी कागज उद्योग हो जुन खण्डहर बनेको छ, यहाँबाट सजिलै देख्न सकिन्छ। यो कागज फ्याक्ट्री पुनः सञ्चालन हुने भने धेरैको रोजगार यहाँ हुने थियो, तर मलाई थाहा छैन सरकारले के गर्दैछ के गर्नेछ। र तपाईँले पनि आफ्नो विचार कमेन्टमा लेख्नुहोला। यो चाहिँ खण्डहर बनेको यो कागज फ्याक्ट्रीलाई सञ्चालन गर्नका लागि के गर्नु पर्ला अथवा के छ, तपाईँको आफ्नो विचार चाहिँ व्यक्त गर्नुहोला। र अब यो खण्डहर बनेको भिरकुटी कागज उद्योगलाई छोड्दै म भने अब अगाडि बढ्दैछु। म यति बेला गैँडाकोटमै छु र तपाईँले यो सुन्दर सडक, पिच सडक यति बेला देख्न सक्नुहुन्छ र डिभाइडरमा पुरै चाहिँ मार्किङ के अरे कलर लगाइएको छ र सँगसँगै पिच सडकमा मार्किङ छ र सहरी क्षेत्र भएकोले यहाँ भने 6 लेनको पिच सडक बन्दैछ। र तपाईँलाई अर्को जानकारी गराउँ, अब भने यो सडकमा यात्रा गर्दा भने स्पिड लिमिट गरिएको छ र यो सहरी क्षेत्र भएकोले 40 किलोमिटरको गतिमा यो सहरी क्षेत्रमा यात्रा गर्न पर्ने हुन्छ, अर्थात् सवारी साधन चलाउनु पर्ने हुन्छ। र जुन चाहिँ साइन बोर्ड चाहिँ टाँसिएको छ, बनाइएको छ, राखिएको छ, जुन चाहिँ देख्न सक्नुहुन्छ। र अझ स्पिडका र अरू अरू सङ्केतहरू भने अझै राख्न बाँकी छ, ट्राफिक सङ्केतहरू र जुन जेब्रा क्रसिङ, त्यसै गरी मानिसहरू हिँडिरहेको त्यस्तो अझ चिन्हहरू चाहिँ राख्न बाँकी छ, जुन ट्राफिक चिन्हहरू राख्न बाँकी नै छ। र यो सहरी क्षेत्रभन्दा बाहिर 60 किलोमिटरको गतिमा चाहिँ सवारी साधन चलाउन पाइने भनेर चाहिँ त्यसरी अहिले भने निश्चित गरेको छ। र त्यसै गरी जङ्गल क्षेत्रमा भने 80 किलोमिटरको स्पिडमा सवारी साधन चलाउन भनेर चाहिँ अब भने ट्राफिक चिन्हहरू चाहिँ डिभाइडरमा बिचमा चाहिँ राख्ने गरेको छ र राख्दै गरेको छ र कतिपय धेरै ठाउँमा भने राखिसकेको देख्न सकिन्छ। म भने अब गैंडाकोट सहर छोड्दै अब जयश्री पुलतर्फ आइपुग्नै लागेको छु र यहाँ अझै बनिसकेको छैन केही मात्रामा। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ जयश्री पुल छ यहाँनिर र पुलमा अब भने हेर्नुहोस् त दुवै साइडमा यसरी फलामको चाहिँ यसरी बार लगाइएको छ। यो चाहिँ अहिले पछिल्लो अवस्थामा देखाइरहेको छु र पछिल्लो अवस्थाको यो दृश्य तपाईँले यति बेला देखिराख्नु भएको छ। जुन चाहिँ यो दृश्य म देखाइरहेको छु गैंडाकोटबाट चाहिँ यात्रा गर्दै गरेको दृश्य। र अब यतापट्टि भने आइसकेपछि यो भने थुम्सी क्षेत्र हो र थुम्सीमा पनि सरर यात्रा गर्न सकिन्छ, जुन दुई दुई लेनको चार लेनको पिच सडक देख्न सक्नुहुन्छ भने एक साइडमा अहिले भने मार्किङ गरिसकेको छ भने अर्को साइडमा मार्किङ गरेको छैन। र अर्को कुरा तपाईँलाई जानकारी गराउँ, अहिले भने म रङ साइडमा तपाईँले देखिराख्नु भएको छ, किनकि एक साइडमा अझै काम भइरहेको छ, त्यस कारणले यतातिर डाइभर्सन गरिएको हुँदाखेरि यो रङ साइडमा यात्रा गरिरहेको अवस्था हो। अहिले भने म राइट साइडमा छु, किनकि उतापट्टिबाट यतापट्टि आएँ र यहाँ तपाईँले मार्किङ गरेको देख्न सक्नुहुन्छ, एक साइडमा भने अर्को साइडमा अझै गर्न बाँकी छ। यसरी नै म यात्रा गर्ने क्रममा विभिन्न दृश्यहरू देखाउँदै, सडकको अवस्था देखाउँदै म चाहिँ अगाडि बढ्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म यिनै दृश्य देखाइरहेको छु, जुन चाहिँ बुटवल नारायणगढ सडक खण्डको यो दृश्य। र अब भने म यो सानो बजार क्षेत्र छ यहाँ थुम्सीको मुख्य बजार क्षेत्रमा आइपुगेँ। र यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ यसरी चाहिँ फलामको पुरै चाहिँ हैन बार लगाइएको छ, साइड बार लगाइएको छ। र यतापट्टि यो जङ्गल साइडतर्फ प्रवेश गरेँ म तपाईँलाई यो दृश्य देखाउँदै।
हेर्नुहोस्, यो भने थुम्सीको जङ्गल क्षेत्र हो। यस्तो एकदम शानदार देखिएको छ यहाँको पिच सडक र मार्किङ पनि गरिएको छ। दुवै साइडमा मार्किङ गरेको देख्न सकिन्छ, तर अहिले यहाँ भने डिभाइडर मार्किङ गर्न बाँकी छ र अझै पनि केही केही ठाउँमा भने पिचमा मार्किङ गर्न त बाँकी नै छ। र यसरी तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यो यहाँनिर पुल जुन चाहिँ निकै पहिला धेरै शास्ति भोग्नु परेको थियो, तर अहिले भने कति सुन्दर यात्रा गर्न सकिन्छ, कति सुन्दर यो पिचमा। र यिनी दृश्य म तपाईँलाई देखाउँदैछु। अब भने म यति बेला यो भेडाबारीतर्फ आइसकेको छु थुम्सीलाई छोड्दै, र भेडाबारीको यो दृश्य पनि तपाईँले देख्न सक्नुहुन्छ। यहाँ अति सुन्दर बनेको छ, झनै निकै फराकिलो छ। 6 लेनको पिच सडक बनेको छ, त्यसै गरी सर्भिस लेन पनि छ र फुटपाथको लागि पनि काम हुँदैछ। र साइड साइडमा भने ब्लक लगाएर चाहिँ यताउता भनौँ न सुरक्षाको लागि चाहिँ ब्लक लगाइएको छ, जुन चाहिँ दृश्य देख्न सक्नुहुन्छ। अति सुन्दर, झन् झन् यता आउँदा झन् सुन्दर देखिएको छ यो पिच सडक। र यिनै दृश्य देखाउँदै देखाउँदै म भने आजको भिडियोको अन्त्य यहाँ गर्न चाहन्छु। भिडियो हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छु, तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।